फेसबुक अफिसियल पेज मार्फत पनि हेर्न सक्नुहुनेछ।
कमेन्ट गर्नुहोला। अडियो भिडियो क्वालिटी के कस्तो छ यो पनि जानकारी गराउनुहोला। हामीलाई धेरै दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ। कृपया 371 जना जोइन भइसक्नु भएको छ। दर्शक महानुभावहरू 371, हामीले 500को टार्गेट गरेका छौँ। कृपया यो टार्गेटलाई पुरा गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। यो खेल सञ्चालन नभई, यो फाइनल खेल सञ्चालन नभई नै हाम्रो 375 जना जोडिसक्नु भएको छ। मातिम भन्दै हुनुहुन्छ, मातिमको धेरै सपोर्टमा हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। मातिमको तर्फबाट पनि, धितुङको तर्फबाट पनि हामी उत्तिकै दर्शकहरूलाई देख्न सक्छौँ।
हामी माझ भर्खर मात्र आदर्श शिक्षा सदनका आदरणीय अर्जुन मगरजी उपस्थित हुनुभएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। गरी सृजना विद्यावृत्ति प्राविका आदरणीय श्री हिरामणि घुङ्गेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो पहिलो सर्भिस रहेको थियो धितुङको तर्फबाट। धितुङ पहिलो सर्भिस आउट गर्न पुगेको छ। मातिमले अङ्क प्राप्त गरेको छ। मातिमको तर्फबाट त्यहाँ जर्सी नम्बर 7 रहेका छन्।
अहिले पुरुषतर्फको फाइनल खेल धितुङ भर्सेस मातिम 4 बीच सुरु भइसकेको छ।
नाम लिस्ट। र यो खेल पुनः सुरु भइसकेको छ भने 2 अङ्क प्राप्त गर्दै यहाँ मातिमले अङ्क थप्न जोड्न सफल भइसकेको छ।
अङ्क मातिमलाई, मातिम 2 धितुङ 0।
आयोजक टिमहरूले कृपया त्यो नाम लिस्ट उपलब्ध गराइदिनु होला। खेल सुरु भइसकेको छ।
सर्भिसमा मातिम 4का खेलाडी
दर्शक महानुभावहरू, प्रत्यक्ष लाइभ प्रसारणमा छौँ। आज 1000 बढी हुन्छ भन्नुभएको छ। पक्कै पनि यो 1000 पुर्याउनुको लागि तपाईँहरू दर्शकहरूले सक्दो सेयर गर्नुहोला भन्दै धितुङले पनि अङ्क प्राप्त गर्दै यहाँ खाता खोल्न सफल भइसकेको छ।
आफ्नो खातामा अङ्क जोड्दै धितुङ 1 मातिम 2।
धितुङ अङ्क 1 रहेको छ भने मातिम अङ्क 2 रहेको छ। दर्शक महानुभावहरू, मैले केही समय भने हामी लाइभ प्रत्यक्ष प्रसारणमा छौँ। मैले केही समय थोरै खेलाडीहरूको नाम वाचन भने गर्न सकिनँ। अब भने म तपाईँहरूलाई यो खेलाडीहरूको नाम जानकारी पनि गराउनेछु। दर्शक महानुभावहरू कहाँबाट हेर्दै हुनुहुन्छ, अडियो भिडियो क्वालिटी के कस्तो छ यो पनि जानकारी गराउनुहोला। र साथसाथै मलाई नबिना घागा मगरले यो प्रत्यक्ष लाइभ प्रसारणको लागि सपोर्ट गरिराख्नु भएको छ।
हामीमाझ दिफुङ सूचना गाउँपालिका वडा नम्बर 4 का
आसपासबाट आफूले सक्ने सहयोग गरेर मलाई नबिना घागा मगरले क्यामेराम्यानमा पनि सहयोग गरिराख्नु भएको छ। नबिना घागा मगर।
बतासेका आदरणीय व्यक्तित्व श्री प्रताप राईजी पनि उपस्थित हुनुभएको छ। उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
आहा, माथिम यो चलाकीपूर्ण खेल थियो, बल कट्न सकेन।
अङ्क यहाँ मातिमलाई, मातिम 4 धितुङ 1।
माथिमले अङ्क प्राप्त गर्दै मातिम अङ्क 4 रहेको छ भने धितुङ अङ्क 1 रहेको छ। दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई यो खेलको जानकारी गराइराख्नु पर्दाखेरि हाम्रो 500को टार्गेट थियो। यो 500 तपाईँहरूले क्रस गरिदिइसक्नु भएको छ। दर्शक महानुभावहरू, 500 जना जोडिसक्नु भएको छ। बल यहाँ सिधै बतासे प्रहार हुन पुग्यो। अङ्क पूर्ण रहेको छ मातिमलाई। मातिम अङ्क 5 रहेको छ भने धितुङ अङ्क 1।
अङ्क फेरि पनि मातिमलाई, मातिम 5 धितुङ 1।
धितुङको तर्फबाट टाइम आउट रहेको छ। धितुङका त्यहाँ कोच,
आदरणीय दर्शक महानुभावहरू, अहिले हामी पुरुषतर्फको फाइनल खेल धितुङ भर्सेस
टिम कोच हिरोन माझी मातिमको तर्फबाट साथसाथै मातिम अङ्क प्राप्त गर्दै फेरि पनि पूर्ण मातिम अङ्क 6 रहेको छ भने धितुङ अङ्क 1 रहेको छ।
एकदमै राम्रो स्पाइक थियो। फेरि पनि अङ्क मातिमलाई, मातिम लगातार सर्भिसमा।
दर्शक महानुभावहरू, धितुङ यो खेलको विजेता टिमले नगद रु 60,000 साथमा ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। आज यही लाइभ हेर्नलाई ड्युटी नगई रुममै बसी बसी हेर्दैछु भन्नुभएको छ।
अङ्क थप्दै धितुङ,
हामीलाई गोविन्द मगरले, छिना गुरुङले पनि हेर्दै हुनुहुन्छ, विशालले पनि हेर्दै हुनुहुन्छ, विशानले पनि हेर्दै हुनुहुन्छ, मनोजले पनि हेर्दै हुनुहुन्छ, युबी केसी।
धितुङ 2 मातिम 6।